दर्शकले नदेखेको दर्द। हरेक हृदयभित्र दर्द लुकेको छ। कसैले रोएर देखाउलान्, कोही हाँसेर लुकाउलान्, कुरा एकै हो, अज्ञात। आफ्नो पेसालाई चाहिने भन्दा बढी भावुक भएर नलिएको भए यति तनाव भोग्नुपर्ने थिएन, जो मैले चुपचाप भोगेँ। म नेपाल टेलिभिजनलाई सरकारी होइन, सार्वजनिक सञ्चार माध्यम ठान्थेँ। त्यसैअनुसार काम गर्ने कोसिस गर्थेँ। आफ्नो त्यो बौलट्ठीपनका कारण धेरै दुःख र अपमान सहनु पर्यो। हरेक राजनीतिक व्यवस्थामा पटक पटक मलाई अपमानित गरियो। हुन त दर्शकका निम्ति यो कुरा अर्थहीन हुन्छ। कुन परिस्थिति र मनस्थितिमा प्रस्तोता स्टेसनमा काम गर्दैछ, उसलाई स्टेसनबाट प्रोत्साहन मिलेको छ कि निरुत्साहन, यस्ता तथ्यसित दर्शकलाई सरोकार हुने कुरा पनि भएन। अस्पतालले डाक्टरलाई काम गर्ने वातावरण दिएको छ छैन, बिरामीलाई सरोकार नभए जस्तै। उसको त बिमार ठिक हुनु पर्यो। प्राइभेट च्यानलहरू आउनु अघि मसित विकल्प थिएन। मन लागि नलागी कतिपय यस्ता सरकारी हाकिमको मुनि बसेर काम गर्न बाध्य थिए। टेलिभिजन पत्रकारितामा जसको योग्यता मेरो दशांश पनि थिएन। अनेक दुःख गरेर कार्यक्रम तयार भइसकेपछि तिनले सेन्सर स्लिपमा हस्ताक्षर नगरेसम्म कुर्दाको क्षण कसरी बिर्सु म। एक हदको सेल्फ सेन्सरसिप गरेरै हामी कार्यक्रम बनाउँथ्यौँ। त्यति गर्दा गर्दै पनि हाकिमसित हुने वाद विवाद, तनाव र अपमान कसरी भुलौँ म। सर्जकलाई अनावश्यक रूपमा आफ्नो सिर्जना काटिदिँदाको पीडा उनीहरू बुझ्नै सक्दैनथे। बुझुन् पनि कसरी, आफूले कुनै सिर्जना गरेको भए पो। दृष्टिकोणको यो आधारभूत भिन्नताले कतिपय अवसरमा मतभेदहरूलाई व्यक्तिगत तिक्तताको स्तरमा झारिदिन्थ्यो। टेलिभिजन मेरा निम्ति जीवन मरणको प्रश्न थियो। तिनका निम्ति जागिर खाने, विदेश जाने वा साना ठुला तानाबाना मिलाउने भाँडोभन्दा बढ्ता केही थिएन। सरकारी टेलिभिजनसँग अचम्म लाग्दो सम्बन्ध रह्यो। एकातिर त्यो टेलिभिजनले मलाई पहिचान दियो, मैले पनि त्यो सरकारी टेलिभिजनलाई जनस्तरमा विश्वसनीय र लोकप्रिय बनाउन सक्दो गरेँ। यो त देखिएकै कुरा भयो, तर नदेखिएको कुरा टेलिभिजन व्यवस्थापन र मेरा बीच हमेसा एक प्रकारको तनाव रह्यो। यो तनावको कारण व्यक्तिगत नभएर संरचनागत थियो। म आफैमा रमाउने र आफ्नो कामबाहेक कोहीसँग मतलब नराख्ने मानिस थिएँ, अझै छु। मैले अरूको काममा कुनै मतलब नराखे पनि अरूहरू चाहिँ मेरो काममा चाहिने भन्दा बढ्ता रुचि राख्थे। एकातिर ठुलो दर्शक सङ्ख्या मेरो कामको प्रशंसक थियो भने अर्कातिर टेलिभिजनभित्र र बाहिर पनि मेरो काममा बाधा हाल्ने सानो जमात सक्रिय रह्यो। नेपाली टक सो इतिहासकै सबैभन्दा धेरै दर्शक र रकम प्रायोजनसहित कार्यक्रम नेपाल टेलिभिजनलाई उपलब्ध गराउँदा पनि शान्तिले गरिखान दिएनन्। त्यो दुष्ट जमातको क्रियाकलापले मलाई क्रोधित बनाउँथ्यो। म आफ्नो काममा मेहनती र सक्षम मात्र होइन, व्यवहारमा क्रोधी र मुडी थिएँ। दुष्ट जमात काममा अयोग्य र व्यवहारमा छुल्या थियो। तनाव र क्रोधले मलाई साँझ पख बढी मदिरा र चुरोट सेवन गर्ने वातावरण बनाउँथ्यो। क्रोध भनेको सलाइको काँटी जस्तो हो, अरूलाई जलाउनुभन्दा पहिले आफैलाई जलाउँछ भन्ने उक्ति मेरो हकमा पुरै लागू भयो। एक उदाहरण, 2055 सालतिर उत्कृष्ट सेवा गर्ने समाजका उज्याला व्यक्तित्वबारे 10 भाग लामो कार्यक्रम आफै खर्च जुटाएर निर्माण मात्र गरिन, नेपाल टेलिभिजनलाई थप प्रसारण शुल्क समेत तिरेको थिएँ। आज पनि लाग्छ शनिबार विजय कुमारसित नामक त्यो कार्यक्रम हाम्रो टेलिभिजन इतिहासको कोसे ढुङ्गा हो। समाजलाई सकारात्मक योगदान गर्दै गरेका विभिन्न क्षेत्रका ज्ञात अज्ञात व्यक्तिसँग सम्बन्धित त्यो श्रृङ्खला अत्यन्तै प्रेरणादायी भन्दै दर्शकले मन पराए। साँच्चै भन्ने हो भने यस्ता प्रेरणादायी कार्यक्रम नेपाल टेलिभिजनले आफ्नै लगानीमा बनाउनु पर्थ्यो। त्यस्तो केही बनाऊ भनेर मैले अनेक पटक भने, मानेनन्। यहाँसम्म पनि ठिकै थियो। प्रायोजकहरूको सहयोगले मैले आफै बनाएँ। राजनीति र भाषणले गरिएको टेलिभिजनमा दर्शकले ताजा वायुको आनन्द महसुस गरे। त्यहाँ प्रस्तुत एक पात्रको नाम अनुराधा कोइराला थियो। ती दिनमा उनी एउटा सानो छाप्रोमा माइती नेपाल चलाएर बसेकी थिइन्। थोरै मानिसलाई उनको विषयमा थाहा थियो। त्यसै कार्यक्रम अन्तर्गत अनुराधा दिदी र उनको कामबारे हामीले सारा देशलाई जानकारी दियौँ। जलस्रोत विज्ञ दीपक गेवालीलाई नेपाली समाजमा चिनाउने काम गऱ्यौँ। आम दर्शकले धेरै रुचाए। 16 वर्षको उमेरसम्म आकाशमा पनि हवाईजहाज नदेखेका वरिष्ठ विमान चालक क्याप्टेन DR निरौलाको सङ्घर्षमय जीवनकथा प्रस्तुत गर्यौँ। अनगिन्ती युवाले कार्यक्रमबाट प्रेरणा पाएको पत्र लेखे। यस्ता अनेक उदाहरण देख्दा देख्दै पनि दुष्ट जमातले हल्ला खल्ला गर्यो। कार्यक्रम सञ्चालकको नाममा पनि कहीँ टेलिभिजन कार्यक्रम हुन्छ, बन्द गर्नुपर्छ यस्ता कार्यक्रम। यस्तो भन्ने मध्ये पटक पटक विदेश गएका र त्यहाँ टेलिभिजन कार्यक्रम सञ्चालकको नामबाट चलाएका अनेकौँ कार्यक्रम हेरेर फर्केका मनुवा पनि थिए। तर मेरो सन्दर्भमा उनीहरू बुझ पचाएर मलाई अपमानित गरिरहेका थिए। आज सञ्चालकको नामबाट रेडियो टेलिभिजनमा गनी नसक्नु कार्यक्रम प्रसार हुन्छन्। त्यो बेला शुक्ला भन्ने मान्छे GM थिए। साउन्ड इन्जिनियरिङ पढेका थिए। आफ्नो विषय जान्दथे, तर समाचार र प्रोडक्सनका विषयमा हलुका थिए। तर पनि शुक्लाले नेपाली सरकारी सञ्चार इतिहासकै सबभन्दा लामो समय GM खाने रेकर्ड बनाए। टेलिभिजनको GM र रेडियो नेपालको कार्यकारी निर्देशक गरी 15 वर्ष हाकिम भए होलान्। शुक्लाको ज्ञान सतही थियो, तर उनले चुरो कुरा बुझेका थिए। सत्तानाथ कसरी बन्ने? सम्झँदा पनि अचम्म लाग्छ। सार्वजनिक प्रसारणको जिम्मेवारी यो देशमा त्यतिका लामो समय कस्ता कस्ता मानिसले पाए। तिनका निम्ति जनतालाई सुसूचित गर्ने काम जिम्मेवारी होइन, जागिर थियो।
बेलायती इतिहासकै महान प्रधानमन्त्रीमा गणना हुने बेन्जामिन डिजराइलीले भनेका छन्, सृजनात्मक प्रचार नभइकन जनसमर्थन प्राप्त हुँदैन। जनसमर्थन नभए हरेक राष्ट्रको क्षयीकरण मात्र हुन्छ। तर हाम्रा नेताहरूलाई सर्जक होइन, आदेश पालक चाहिएको थियो। आदेश पालकलाई सिर्जना होइन, जागिर चाहिएको थियो। एक हिसाबले जे थियो ठिकै थियो, जोडी मिलेकै थियो। यो त भयो जीएमका कुरा, अब अध्यक्षका कुरा। 2046 पछि नमुना नमुना अध्यक्ष बेहोरियो। यदाकदा किशोर नेपाल वा हेमबहादुर विष्ट जस्ता टेलिभिजन केही बुझेकाहरू पनि आए, तर अधिकांश चाहिँ नेताको धोका कुरेर पद चिट्ठा पाएका मानिस थिए। तीमध्ये एकजना बराल थिए। टेलिभिजनमा आउनु अघि हल्काफुल्का काङ्ग्रेसी पर्चा लेख्थे क्यारे। काङ्ग्रेसी कोटामा अध्यक्ष बने। अध्यक्ष पनि के भन्नु, टेलिभिजनको आधारभूत ज्ञान पनि नभएको मानिसलाई अध्यक्ष बन्यो भन्नुभन्दा सरकारी मोटर चढ्न र कुर्सीमा बस्न आएको पटके भन्दा बढी उपयुक्त हुन्छ। यिनीहरूले त्रिपुरेश्वरको अर्किड होटलमा टेलिभिजन कार्यक्रमहरूको समीक्षा गर्ने भनेर एउटा भेला गराए। आफ्नै स्तर बराबरकै दुई चारजना मान्छे बटुलेर मेरो अनुपस्थितिमा शनिबार विजय कुमारसित कार्यक्रमको हुर्मत लिनसम्म लिए। त्यही होटलमा शुक्लाले अब त्यो कार्यक्रम बन्द हुनेछ, नयाँ एपिसोड थपिन्न भन्ने घोषणा गरे। जुन कार्यक्रमले नेपाली समाजमा योगदान दिने अनेकौं नामलाई स्थापित गर्न सहयोग गर्यो, त्यही कार्यक्रम टेलिभिजन हाकिमहरूको नजरमा अपाच्य र बन्द गराउनु पर्ने ठहर्याइयो। यो निर्णय गर्ने समीक्षा कार्यक्रममा बोलाएर आफ्नो कुरा राख्ने न्यूनतम न्यायको अवसर समेत मलाई दिइएन। जुन काम राष्ट्रिय टेलिभिजनले आफ्नै स्रोतमा गर्नु उसको धर्म थियो, त्यही काम बिचरा एकजना पत्रकारले आफै स्रोत जुटाएर गर्दा प्रोत्साहनको साटो दुत्कारियो। बराल त पटके थिए, उनलाई भन्नु केही थिएन। टेलिभिजनमा अध्यक्ष पाए खाए। टेलिभिजनको साटो चुन ढुङ्गा उद्योगमा अफर आएको भए त्यसैको अध्यक्ष हुन्थे। आजभोलि अमेरिकातिर बरालिँदैछन् रे। मलाई पुरा पुरा विश्वास छ अध्यक्ष बराललाई अमेरिकाले उनको योग्यता सुहाउँदो काम दिएकै होला। अमेरिका त्यसै महान भएको होइन, मानिसलाई उसको योग्यताअनुसार काम दिन्छ। अध्यक्ष बरालको जय होस्। बिर्सिसकेको थिएँ, आज लेख्न बस्दा प्रसङ्गवश सम्झेको मात्र हो। एकछिनपछि फेरि बिर्सन्छु। बराललाई बिर्से पनि शुक्लाप्रति उनको नन प्रोफेसनल कृत्यका कारण मेरो मनमा लामो समय तितोपन रह्यो। राम्रो काम गर्दा गर्दै आफ्नो उपस्थितिले सरकारी टेलिभिजनलाई दर्शक, विश्वसनीय, समाजमा सकारात्मक चेतनाको विकासका साथै आर्थिक प्रायोजनका हिसाबले पनि योगदान पुर्याए बापत मलाई पुरस्कार साटो अपमानित गरेर होटल भेला गराएर कार्यक्रम रोक्न बाध्य पारेकाले मेरो मनमा तितो बाहेक के हुन सक्थ्यो र। राजनीतिक कार्यक्रमहरूमा पनि जस्तो स्वतन्त्रता नपाउँदा त सहेकै थिएँ। सकारात्मक मानिसका विषयमा बनाइएको श्रृङ्खलामा पनि त्यस तरिकाबाट रोक लगाउने व्यवहार मेरो भावुक मनले सहन सकेन। एक बिहानै संसदमा प्रतिपक्षी नेता मनमोहन अधिकारीको निवास पुगे। उनी महाराजगञ्ज स्थित विपक्षी नेता निवासमा बस्थे। आफ्नो विषयलाई लिएर कुनै नेताको घर पुगेको मेरो जीवनको पहिलो र आजसम्मको अन्तिम मौका थियो। उनले छक्क परेर सोधे, होइन, अहिले त काङ्ग्रेस शासनमा छ, तपाईँले आफूमाथि भएको अन्याय किसुनजी वा प्रधानमन्त्री गिरिजालाई नभनेर मलाई किन? मनमोहनजी, तपाईँलाई थाहै छ मैले आजसम्म विपक्षी र तल परेका धेरै मानिसको अधिकार रक्षाका लागि झिनो मसिनो आवाज उठाएको छु। म हेर्न चाहन्छु आज मलाई पर्दा विपक्षी दलको नेताले मेरो अधिकार रक्षा गर्छ कि गर्दैन। यसो भन्ने बेला मेरो गला अवरुद्ध भयो। मनमोहनजीले आफ्नो पिएलाई प्रधानमन्त्री कोइरालासँग टेलिफोन लगाउन निर्देशन दिए। ती दिनहरूमा मोबाइल थिएन, ल्यान्डलाइनबाट सम्पर्क हुन सकेन। तपाईँ त्यो शुक्लालाई भन्नुहोस् न। विजयजी, मैले सरकारी कर्मचारीलाई जीवनमा बिरलै फोन गरेको छु, आज गर्छु। बिहानको समय थियो, शुक्ला घरमै भेटिए, तर उनले मनमोहनजीको वाणीलाई सामान्य रूपमा मात्र लिए। तर त्यही क्षण अचानक मेरो ज्ञान चक्षु खुल्यो। शुक्ला एउटा प्रवृत्ति मात्र हो भनेर मैले प्रष्ट देखेँ। यो प्रवृत्तिले सत्ताको भाषा मात्र बुझ्छ भन्ने बोध भयो। मेरा निम्ति जुन वाणी श्रद्धेय थियो, शुक्ला प्रवृत्तिका निम्ति त्यो मूल्यहीन थियो। यो साधारण सत्य बुझ्न मलाई त्यत्तिका वर्ष लाग्यो। मनमोहनजीलाई बिहान भेटेको राति रक्सी खाएँ, 9 बजेको हुँदो हो। हरि शर्मालाई फोन गरेर सब थोक बताएँ। हरि मेरा मित्र मात्र होइनन्, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका सचिव पनि थिए। उनले शान्त स्वरमा जवाब दिए, विजय बाबु, तपाईँ फोन राख्नुहोस्, शुक्ला अबको 5 मिनटभित्र तपाईँलाई खोज्दै हिँड्नेछन्। राम जाने हरि शर्माले शुक्लालाई के भने। मनमोहन अधिकारीसँग तसमस नहुने शुक्ला हरि शर्माको एक फोनले पानी पानी भए। 5 मिनट नबित्दै फोनमा शुक्लाको कातर स्वर सुन्यो, होइन, तपाईँले मलाई जागिर खान दिनुहुन्न कि क्या हो विजयजी? मेरो के गल्ती भयो? बसेर कुरा गरौँ। तर त्यस दिनपछि मैले शुक्ला वा कुनै पनि जीएमसँग कहिल्यै साँचो मनले कुरा गरिनँ। हरि शर्माको एक फोनले मलाई सरकारी सञ्चारको वास्तविक धरातल देखाइदियो। त्यसपछि मेरो मनमा शुक्लाप्रति पनि कुनै गुनासो बाँकी रहेन। सरकारी नै भए पनि मिडिया भनेको सामान्य जागिर होइन, गुरुतर जिम्मेवारी हो भन्ने मेरो जस्तो पागलपन उसमा थिएन। भन्दैमा दोष उसको थियो कसरी भनौँ? यति सानो कुरा बुझ्न धेरै वर्ष लगाएकोमा आफैसित हाँसो उठ्न थाल्यो। त्यसपछि म परिस्थिति मिले काम र दामबारे सहमति भए नेपाल टेलिभिजनका निम्ति कार्यक्रम बनाउने होइन भने घरै बस्न थालेँ। सतही रूपमा हेर्दा मलाई दिएको पारिश्रमिक धेरै देखे पनि यथार्थ त्यो थिएन, किनभने आधा समय त बेरोजगारै बस्थे।
पाइरहेको काम छाड्ने रहर कसलाई हुन्छ र? तर अनावश्यक दबाव र तनावको मूल्यमा आफ्नो थोबडा स्क्रिनमा देखाउने रहर मैले पुरै छाडिदिएँ। काम नहुँदाको समयमा परिवारमा पर्ने आर्थिक समस्या आफ्नै ठाउँमा थियो। आदेश पालकहरूसित बेकारको झमेलामा फस्नुभन्दा खस्रो मसिनो खाएर बस्नु श्रेयस्कर ठाने। त्यस अवस्थामा पनि मैले मनको बहस सार्वजनिक गरिनँ। संस्थाभित्रका कुरा सार्वजनिक गर्नुहुन्न भन्ने मान्यता लिएर चुप बसेँ। सुरुका दिनमा मलाई प्रोत्साहन दिने निहिर शाहका पालामा एउटा सञ्चार मन्त्रीको अप्रसन्नतामा 8 बजे कार्यक्रम बन्द गराइयो। म चुपचाप बेरोजगार भएँ। बहुदल आएपछिको शुक्ला प्रवृत्तिको झलक भर्खरै दिएँ। गणतन्त्र बनाउँदो कालमा फेरि एउटा अर्को बराल नेपाली टेलिभिजनको कम्पाउन्डमा अध्यक्ष बनेर देखा परे। पटके बरालहरू मलाई नफाप्ने रहेछन्। यी दोस्रा बराल चाहिँ माओवादी कोटाबाट आएका थिए। पटके बराल नम्बर 2 अध्यक्ष बनेर आएको केही दिन अघि मात्र जीएम मदन शर्मा मलाई मेरो घरको ढोकासम्मै लिन आएर म जीएम भएँ, तपाईँले सहयोग गर्नुपर्यो भनेकाले मात्र म नेपाल टेलिभिजनमा कार्यक्रम बनाउन गएको थिएँ। नलिनी सिंहले दिएको नेपाल वानको राम्रो करार छोडेर मैले प्रस्तुत गर्ने भनेपछि नेपाल टेलिभिजनमा दिशानिर्देश कार्यक्रम तत्काल राम्रो रकममा प्रायोजित भयो। यस पृष्ठभूमिमा यी नयाँ बराल सिंहदरबार छिरेका थिए। अघिल्लो हप्ता अमेरिकी राजदूत जेम्स मोरियार्टीको अन्तर्वार्ता गरेको थिए। त्यसलाई माओवादीले रुचाएका थिएनन्। त्यसपछिको हप्तामा गगन थापा र पत्रकार अमित ढकालसँग कुराकानी रेकर्ड गरेपछि एडिटिङका लागि जाँदा मास्के भन्ने तत्कालीन कार्यवाहक जीएमको कोठामा बोलाइयो। तपाईँको कार्यक्रम त बन्द गर्ने निर्णय भएको छ, किन रेकर्ड गरेको? बन्द गरेको हो भने हिजै किन नभनेको? कार्यक्रम सञ्चालकलाई जानकारी हुनु पर्दैन? यस्तो पनि गर्ने? मैले छक्क र अपमानित महसुस गर्दै भने, खै के भन्नु, अध्यक्षज्यूलाई सोध्नुहोस्। म रिसाउँदै अध्यक्षको कोठामा गएर भने, यस्तो पनि गर्ने? कार्यक्रम बन्द गर्नु नै थियो भने हिजै भनेको भए हुन्थ्यो। असभ्यताको पनि हद हुन्छ। खोइ तपाईँको कार्यक्रम बन्द गरेको जानकारी दिनुहोस् भनेर मैले त भनेकै थिएँ। कर्मचारी सिस्टमले तपाईँलाई भनेनन् कि? मेरो कुरा छोड्नुहोस्, कार्यक्रममा आएको गेस्टले के भन्ला? आज रेकर्ड गरेको कार्यक्रम जान दिनुहोस्। अब उपरान्त तपाईँ जस्तो मान्छेसँग काम गर्ने मेरो विचार पनि छैन। निजताको पनि हद हुन्छ नि। तपाईँ मलाई कार्यक्रम बन्द गराउने भए एक दिन अगाडि भन्न सक्नुहुन्थ्यो, काम नदिए भइहाल्यो नि, किन यसरी अपमानित गरेको? त्यतिका मानिसले हेर्ने दिशानिर्देशलाई एउटा पटके सनकले त्यति सजिलै बन्द गराउन सक्दो रहेछ। पटके नम्बर 2 मेरो कार्यक्रम बन्द गर्न मात्र चाहँदैनथे, मलाई अपमानित समेत गर्न चाहन्थे। तर यो दोस्रो पटके बरालको पालामा समय धेरै अगाडि आइसकेको थियो। नेपालमा धेरै प्राइभेट च्यानल आइसकेका थिए। क्षमता भएकालाई काम गर्ने एक होइन अनेक स्टेसन थिए। कुर्सीको तागतले सिर्जनाको बेग छेक्ने दिन समाप्त भइसकेका थिए। मेरा निम्ति सरकारी पटकेहरूले दिने वा रोक्न सक्ने कार्यक्रम निर्माणका करारले अर्थ राख्न छोडिसकेका थिए। पटके बरालहरू क्रोध होइन कमेडी पात्रमा रूपान्तरित भइसकेका थिए। मैले पटके बराल नम्बर 2 को कृत्यलाई हाँसोमा उडाउन एउटा पत्र टेलिभिजनमा दर्ता गराएँ। नेपाल टेलिभिजनको इतिहासमा यो संस्थालाई सबैभन्दा धेरै रकम आम्दानी गराउने टक सो सञ्चालकका हैसियतले मेरो पारिश्रमिक तत्काल नबढाए अर्को हप्तादेखि कार्यक्रम बनाइने छैन। पत्र दर्ता गराएको 2 घण्टा नबित्दै एक निजी च्यानलका निम्ति कार्यक्रम निर्माण गर्ने मेरो समझदारी भइसकेको थियो। केही दिनपछि पुष्पकमल दाहाल प्रचण्डसँग नयाँ बजारमा भेट भयो। बाबुराम भट्टराई पनि साथै थिए। प्रसङ्ग निस्कँदा प्रचण्डले भने, त्यो मान्छे त्यस्तै हो, तपाईँ प्रोग्राम बनाउँदै गर्नुहोस्, म भनिदिउँला। अध्यक्षज्यू, तपाईँ ठुलो मानिस हुनुहुन्छ। यति ठुलो मानिसलाई विजय कुमारले टेलिभिजनमा काम मिलाइदेऊ भनेर भन्ला भन्ने कहिले नसोच्नुहोस्। तपाईँसित माग्नै परे कुनै ठुलै काम मागौँला। मलाई त्यो असभ्य मानिससित काम गर्नु छैन। मैले सारा जीवन टेलिभिजनलाई दिएँ, त्यसरी अपमानित गरेर निकाल्नु पर्थ्यो र? प्रचण्ड र बाबुरामले चुपचाप नजर झुकाए। पटके बराल नम्बर 2 ले दिशानिर्देश कार्यक्रमलाई अपमानित गरी बन्द गरेको केही कालपछि न माओवादीको सरकार बाँकी रह्यो न पटके बराल नम्बर 2 को कुर्सी। कालान्तरमा म कान्तिपुरमा स्तम्भ लेखक भएँ। दिशानिर्देश कार्यक्रमको प्रस्तोता छँदै थिएँ। त्यति मात्र होइन, कान्तिपुर टेलिभिजन समाचार शाखाको नीतिगत प्रमुख भएँ। त्यस अवस्थामा पनि माओवादीले आफू सरकारमा हुँदा म प्रति गरेको दुर्व्यवहारको तुस पालिन। यो कुरा कान्तिपुर टेलिभिजनको न्युज रुममा काम गरेका सबैलाई थाहा छ। मैले तुस पाल्न सकिनँ किनभने किसुनजीले मलाई सिकाएका थिए, एक असभ्य अधिनायकवादीले जस्तो व्यवहार गर्छ ठिक त्यस्तै व्यवहार कुनै प्रजातन्त्रवादीले पैँचो फर्काउन थाले भने दुई बीच फरक नै के रह्यो र? आफ्नो हातमा शक्ति भएका बेला पनि क्षमाशील हुन सक्नु नै साँचो अर्थमा मानिस हुन सक्नु हो। सरकारी टेलिभिजनबाट अपमानित गरेर निकालिएको केही महिनापछि मधु आचार्यको अनुरोधमा मैले एन्टेना फाउन्डेसनका निम्ति मेरो जिन्दगी मेरो विश्वास श्रृङ्खला बनाएँ। अरू च्यानलसँगै नेपाल टेलिभिजनमा पनि त्यो देखाइयो, तर त्यसका निम्ति मैले नेपाल टेलिभिजनको कम्पाउन्ड टेक्नु परेन, कुनै हाकिमलाई अनुरोध गर्नु परेन। एन्टिना फाउन्डेसनले चाँदीको जुत्ताले हानेर नेपाल टेलिभिजनमा कार्यक्रम प्रसारण गरायो। यो कामका निम्ति एन्टिना फाउन्डेसनले एक यस्तो विज्ञापन कम्पनीलाई आफ्नो एजेन्ट छान्यो जसको खल्तीमा नेपाल टेलिभिजनका हाकिम सहजै अटाउँथे। हरि शर्मा जस्तै एन्टिना फाउन्डेसन पनि मेरो जीवनमा आँखा खोल्ने शिक्षकका रूपमा आयो। आज मिडियाको दुनियाँमा ती पटकेहरू कुन दुलामा छन् थाहा भएन। कुर्सीसँगै आए, कुर्सीसँगै गएपछि बिलाए। त्यसैले कुर्सी छँदै मानिसले इतिहास रच्न सक्नुपर्छ। आजको दिनमा मेरा मनमा शुक्ला प्रवृत्तिप्रति वा पटके बरालहरूप्रति कुनै गुनासो छैन, शुभकामना मात्र छ। उनीहरूले जे जानेका थिए त्यही गरे, मैले जे जानेको थिएँ त्यही गरेँ। 2068 सालमा फेरि एकजना बराल मेरो करियरमा आए। यी तेस्रा बराल चाहिँ मलाई फाप्नुसम्म फापे। फाइन प्रिन्टका अजित बराल र निरज भारीले मलाई पत्रकारबाट लेखक बन्ने ढोका खोलिदिए। म एक यस्तो पेसामा छु जहाँ ताली मात्र खान्छु, गाली खान्न भनेर सोच्नु मूर्खता हुनेछ। काम गर्दै जाँदा सधैँभरि सबैलाई खुसी बनाउन सकिन्न। प्रयास यति मात्रै गर्ने हो, तालीको गडगडाहटमा गालीको चिच्याहट आफसे आफ विलिन होस्। मैले आम दर्शकबाट जुन माया पाएको छु खुसी लाग्छ। बढी खुसी त्यस बखत लाग्छ जब कुनै नयाँ पुस्ताको पत्रकारले भन्छ, सर म तपाईँको फ्यान हुँ, धेरै कुरा सिक्न सकिन्छ तपाईँबाट। मेरा राम्रा कुरा सिक्नु, नराम्रो कुराबाट टाढै बस्नु, हाँस्दै भन्छु म। बाधा, दुरुत्साहन र अपमानले आफ्नो साथ, सहयोग, प्रोत्साहन र सम्मानको सम्भावना पनि लुकाएर ल्याउँदा रहेछन्। त्यसैले अपमानमा आत्तिनु र सम्मानमा मात्तिनु दुवै अर्थहीन हुन्छ। लामा गुरु भन्थे, उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। प्रज्ञावान मानिसका निम्ति उदाउनु र अस्ताउनु एकै हुन्छ। बढ्दो उमेरले धेरै टेलिभिजन कार्यक्रम बनाउने तागत पनि शरीरमा कम हुँदैछ। जबसम्म सकिन्छ तबसम्म काम गर्ने हो। आम दर्शक पाठकले स्वीकार उन्जेल काम गर्ने हो, स्वान्त सुखाय उन्जेल काम गर्ने हो। 2068 पुसदेखि म कान्तिपुर टेलिभिजनमा कार्यरत छु। यहाँ मैले जुन प्रशासनिक झमेला रहित वातावरणमा कार्यक्रम बनाउन पाएको छु त्यो अनुभूति पहिला विरलै पाएँ। मेरा लागि यो सन्तोषको अनुभव हो। सबैभन्दा बढी सन्तोष त मलाई यसकारण लाग्छ, यहाँ म नयाँ पुस्ताका टेलिभिजन कर्मीलाई आफ्नो अनुभव सिकाउने मौका पाउँछु। युवा पुस्तालाई सिकाउँदै गर्दा उनीहरूबाट धेरै कुरा सिक्न पनि सकिँदो रहेछ। पुरानो पुस्तासित अनुभव हुन्छ, ऊर्जा हुँदैन। नयाँसित ऊर्जा हुन्छ, अनुभव हुँदैन। अनुभव र ऊर्जा एकै ठाउँ बस्न सके सुनमा सुगन्ध। आज पछाडि फर्केर हेर्दा एउटा कुरामा मलाई हमेसा सन्तोष रहनेछ। काम गर्दै जाँदा मबाट गल्ती भए, तर गल्ती नियत राखेर मैले एक पटक बाहेक गल्ती गरिनँ। त्यो अपवाद 2048 सालको आम निर्वाचन ताका भयो। काठमाडौँ क्षेत्र नम्बर 1बाट किसुनजीसँग निर्वाचन लडिरहेका मदन भण्डारीको अन्तर्वार्ता मैले नन प्रोफेसनल ढङ्गले काटेँ। किसुनजी र तपाईँको अन्तर्वार्ता एकसाथ देखाउँछु भन्ने वचन दिएर मदन भण्डारीसित अन्तर्वार्ता गरेँ, तर देखाउने बेला हरिबोल भट्टराईसित जोडेर देखाएँ। त्यसमाथि पनि मदनजीका भनाइहरू अनएथिकल काटे। पछि मलाई धेरै ग्लानी भयो। मदन भण्डारीसित त्यसका निम्ति क्षमा मागेँ। ठुला मानिस थिए, सहज भावमा क्षमा गरिदिए। पछिका दिनमा कहिलेकाहीँ दूतावासमा रिसेप्सनहरूमा विदेशी कूटनीतिज्ञसँग कुरा गर्दा मलाई अनुवादकको भूमिका गर्न भन्थे। मलाई तपाईँको अनुवाद र संवेदनशीलता दुवैमा विश्वास छ। तपाईँ मसित असहमत हुन सक्नुहुन्छ, तर मेरो अनुवाद गलत गर्नुहुन्न भन्ने कुरामा अब मलाई कुनै शङ्का छैन। 2062-63 को आन्दोलन सुरु हुन थाल्दा विश्वबन्धु थापाको अन्तर्वार्ता गरेँ। राजाले दलहरूसित मिलेर वार्ता गर्नुपर्छ, विश्वबन्धुको सार यही थियो। त्यसलाई पनि सञ्चार मन्त्रालयले रोकिदियो। मलाई युवा अवस्थादेखि नै धेरै स्नेह गर्ने मन्त्री परिषदका उपाध्यक्ष डाक्टर तुलसी गिरीलाई भनेर कोसिस गरेँ। उनले मुख्य सचिव लोकमान सिंह कार्कीलाई सम्पर्क गर्न भने। लोकमानले मेरो फोन रिसिभ गरेनन्। राजा ज्ञानेन्द्र अध्यक्ष भएको मन्त्री परिषदमा उपाध्यक्ष डाक्टर गिरी पेपर टाइगरभन्दा बढ्ता केही थिएनन्। विश्वबन्धु थापाको अन्तर्वार्ता प्रसारण गराउन नसकेपछि नैतिकताका आधारमा मैले नेपाल टेलिभिजन छाडिदिएँ। सामान्य हिसाबले भन्ने हो भने सरकारी टेलिभिजनमा आफूले लिएको अन्तर्वार्ता प्रसारित गर्ने नगर्ने निर्णय मेरो अधिकार बाहिरको कुरा थियो। तर आफ्नो कामलाई अत्यन्त सेन्सिटिभ भएर आफ्नो प्रतिष्ठाकै प्रश्न बनाउने बानी त्यस बखत पनि छाड्न सकिनँ। सरकारी टेलिभिजनमा प्रोफेसनलिजमको आकाश मैले नै थाम्नुपर्छ भन्ने भ्रम थियो मलाई। निजी मिडियामा काम गर्दा पनि मेरो मापदण्ड बेग्लै हुनुपर्छ भन्ने भ्रम थियो, अझै छ। हो, त्यही भ्रमले मलाई म जस्तो बनायो। हो, त्यही भ्रम भनौँ या आत्मविश्वासले मलाई दर्शकमाझ पहिचान दियो। मेरो सोचले मलाई तनाव पनि दियो, पहिचान पनि दियो। त्यसै भनिएको रहेनछ, अस्तित्व द्वन्द्वात्मक हुन्छ। दुःख र सुख जोडिएका छन्, तनाव र उपलब्धि प्याकेजमै आउँदा रहेछन्। आजको यो अध्यायमा लेखिएका केही पङ्क्ति पढ्दा कसै कसैलाई गर्वोक्ति झैँ लाग्न सक्छ, कसैलाई घोच्न पनि सक्छ। त्यसो भएमा मलाई क्षमा गर्नुहोला, मैले लेख्नै पर्छ, किनभने यो मेरो निजी अनुभूति मात्र होइन। यो त नेपालमा अनेकौँ कार्यालयहरूमा स्वाभिमान साथ काम गर्ने असङ्ख्य मानिसले नित्य दिन भोग्ने प्रसङ्ग हो। हाम्रा भोगाईको रूप फरक होला, सार एउटै हो, पेसा अलग होला, तर पहिचान एकै हो। हामीले भोगेका दृश्य फरक होलान्, तर दृष्टिकोण उही हो। हाम्रो भाषा भिन्न होला, तर भाव एकै हो। म मिडियामा छु, त्यसैले मात्र धेरैले चिनेका हुन्। मिडियाको टर्च लाइट नपरेका मभन्दा स्वाभिमानी, क्षमतावान र योगदान दिने असङ्ख्य मानिस हाम्रै समाजका अनेकौँ क्षेत्रमा चुपचाप कार्यरत छन्।
आफ्नो जीवन विश्वासका निम्ति उनीहरूले व्यक्तिगत जीवनमा नजाने कति दुःख कष्ट उठाइरहेका छन्। तिनले आफ्नो कार्यक्षेत्रमा नजाने कति खुराफाती धूर्तहरूको जालो प्रतिदिन सामना गरिरहेका छन्। त्यस्ता अज्ञात मित्रहरूलाई सम्झने बित्तिकै म आजभोलि आफूलाई धेरै सानो महसुस गर्छु। नेपाल टेलिभिजनको कम्पाउन्डभित्र मेरा लागि जीवन खराबै खराब थियो भन्ने अर्थ नलागोस्। जे जति तनाव भोगे त्यसको मूल कारण व्यक्तिगत थिएन। कतिपय साह्रै सुन्दर सम्झना पनि सिंहदरबार स्टेसनसँग जोडिएका छन्। विभिन्न शाखाहरूमा मलाई सहयोग, स्नेह र आदर गर्ने साथीहरूको कमी थिएन। आजको नेपाल टेलिभिजन नयाँ पुस्ताको नेतृत्वमा छ। हाम्रो पालाभन्दा स्वतन्त्र र व्यावसायिक छ। नेपाल टेलिभिजन सरकारी होइन, सार्वजनिक सञ्चार माध्यम हुनुपर्छ भन्ने सपनामा बाँचेको म जस्ता मानिसलाई सन्तोष लाग्छ। नयाँ पुस्ताका साथीले मलाई सायद बढी बुझ्न सक्छन्। नेपाल टेलिभिजनमा सँगै काम गरेका प्राविधिक साथीहरूको गुण म आजसम्म बिर्सन सक्दिनँ। उनीहरू थिए र पो म भएँ। उनीहरू नभएका भए म कहाँ हुन्थेँ र? तिनले रात बेरात भनेनन्, जाडो गर्मी भनेनन्, हिमाल तराई भनेनन्। जब जब मैले बोलाएँ उनीहरू आए। उनीहरू आए तब न मैले दुनियाँलाई आफ्ना कार्यक्रम देखाउन पाएँ। श्याम चित्रकार, त्रैलोक्य चित्रकार, लक्ष्मण उप्रेती, ध्रुव बस्नेत, विजया देवकोटा, शान्ता जोशी र सम्झना कर्माचार्यलाई सम्झन्छु। क्यामेरा पर्सन लक्ष्मण उप्रेतीले त ठुलो गुण लगाएका छन् मेरो सुरुवाती करियरलाई। पछिल्ला दिनमा सुरेश मानन्धर, रवि तुलाधर, मधुर श्रेष्ठ, महेश्वर भक्त श्रेष्ठ, सूर्यमान रञ्जित, केशव रिमाल, रामबाबु अधिकारी, मिश्रीलाल यादव र शशि चालिसेलाई कसरी भुल्न सक्छु म? दर्शकहरूको स्मृतिमा यी नाम छन् कि छैनन् कुन्नी, मेरो सम्झनामा हमेसा रहनेछन्। टेलिभिजन कर्मीका नाताले मेरा दुई अनुहार छन्। पहिलो जसलाई दर्शकले स्क्रिनमा देख्छन्, दोस्रो मुहार स्क्रिनमा देखिन्न। त्यो मेरो प्राविधिक साथीहरूको मुहार हो। उनीहरू मेरो स्क्रिनमा नदेखिने अनुहार हुन्। हामी एकअर्का बिना अपूर्ण छौँ। मसित काम गर्न सजिलो छैन, किनभने म आफ्नो कामलाई हल्का रूपले कहिल्यै लिन्न। साथीहरूलाई यो पनि थाहा छ, मसित काम गर्नुको मजा बेग्लै छ। सुरेश मानन्धरको धेरै माया लाग्छ मलाई। सबैभन्दा धेरै मसित हिँडेकाले होला। मेरो दुःख सुख, मान अपमान, आशा निराशा र पेसागत निष्ठाका दृश्यहरू उसले पनि म सँगसँगै भोग्यो। उकालो उक्लिसकेपछि आफू स्याहाँ स्याहाँ गर्दै हिँडेको गोरेटो प्रष्ट देख्न सजिलो हुन्छ। मेरो समस्या भनौँ या मूर्खता या पेसागत निष्ठा, म एक यस्तो सपनामा बाँचेँ जसले मलाई हमेसा भन्यो, नेपाल टेलिभिजन भनेको जनताको पैसाबाट चलेको, त्यसो हुनाले यसलाई सरकारी होइन सार्वजनिक प्रसारण माध्यमका रूपमा चलाइनुपर्छ। यस निम्ति त्यहाँका हाकिमहरूले यतिका वर्षदेखि खितखिते कार्यक्रमहरूको साथ सकारात्मक सोच बढाउने कार्यक्रमलाई पनि प्रोत्साहन दिएका भए आज हिरोभन्दा जोकर ठुलो हुने विश्वको एकमात्र देश नेपाल हुने थिएन। मेरो कुरा सुनेर नीति निर्माताहरू मुखले एकदम ठिक भन्दै सही थाप्थे, तर मनमा नै चाहिँ हाँस्दा रहेछन्। हेर बेवकुफ, कुन चाहिँ सरकारले आफ्ना हातमा भएको त्यत्रो भाँडो छाड्छ? जड्याले रक्सी, बाहुनले जेरी र माउरीले फुल छाडेर पनि दुनियाँ चल्छ। बडा जान्ने भएको, कुन्नी कुन दुनियाँमा बस्छ यो भन्दा रहेछन्। हो, म नजाने कुन्नी कुन दुनियाँमा बस्ने मानिस रहेछु। कामना सिने मासिकले मेरो बारे कभर स्टोरी बनाउँदै 2045तिरै लेखेको थियो। नेपाल टेलिभिजनका सुपरस्टार विजय कुमार, जसका आँखाहरू कुनै अर्कै दुनियाँको सपना देखिरहे झैँ प्रतीत हुन्छ। कामनाले लेखेको 11 वर्षपछि धर्मदिदी ब्रिजिटले पनि भनी, Vijay, you live in the world of illusions and dreams, almost like a madman. तिमी यथार्थमा होइन, कल्पना र भ्रमको संसारमा बाँच्यौ, पागल झैँ। हो, एउटा राम्रो पत्रकार बन्नका निम्ति म पागल झैँ लागेँ। मैले घर हेरिनँ, परिवार हेरिनँ, आफूलाई हेरिनँ, पागल झैँ पत्रकारितामा लागेँ। मसँगै पत्रकारितामा प्रवेश गरेका कोही मरे, कोही थाके, कोही रिटायर भए र कोहीलाई मार्केटले रिटायर गरिदियो। मेरो भाग्य बलियो रहेछ, मलाई मेरो पागलपनले जोगाइदियो।